नेपालको राष्ट्रिय झण्डाको विशेषता। आजको यस अङ्कमा हामी नेपालको राष्ट्रिय झण्डाको विशेषताहरूको बारेमा बयान गर्न गइरहेका छौँ। नेपालको राष्ट्रिय झण्डा विश्वमै अनौठो अर्थात् त्रिकोणात्मक आकारको झण्डा हो र यसले नेपाली जनताको गौरव, आत्मसमर्पण, एकता र इतिहास झल्काउँदछ। यसले विभिन्न संवेगात्मक अभिव्यक्तिहरू निम्न प्रकारका छन्। राष्ट्रिय प्रेमको अभिव्यक्ति जनाउँछ यसले। राष्ट्रिय झण्डा आफ्नो देशप्रतिको माया, समर्पण र गौरवको प्रतीक हो। नेपाली नागरिकहरूले झण्डालाई देख्दा देशको लागि आत्मगौरव, गर्व र एकता महसुस गर्ने गर्दछन्। तपाईँहरूले पनि देख्ने गर्नुहुन्छ, कोही व्यक्तिहरू, तपाईँ प्रायः एउटा आन्दोलन भनौँ अथवा विदेशी क्रममा पनि राष्ट्रिय झण्डा ओढेर टक्क हिँड्ने गरेको देखिन्छ। यसले चाहिँ आफ्नो देशप्रतिको सम्मान, देशप्रतिको गौरव, एकता महसुस गराएको अनुभूत गर्दछ भने सङ्घर्ष र बलिदानको प्रतीक हो। नेपाली झण्डाको रातो रङ नेपाली साहस र बलिदानको प्रतीक हो। देशको स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्न बलिदान भएका वीर सैनिकहरूको सम्झना यसले रातो रङले गराउँदछ। अर्को रहेको छ शान्ति र सहिष्णुताको सङ्केत पनि हो राष्ट्रिय झण्डा। यस झण्डाको निलो किनाराले शान्ति र सहिष्णुतालाई जनाउँछ। नेपाली जनताको मिलनसार, शान्तिप्रिय र सहिष्णु स्वभावको प्रतिनिधित्व निलो रङले गर्दछ। अर्को रहेको छ धार्मिक र सांस्कृतिक पहिचान पनि झण्डाभित्र लुकेको छ। झण्डामा देखिएका सूर्य र चन्द्र नेपालको धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको प्रतीकहरू हुन्। यी चिन्हहरूले नेपालमा प्रचलित हिन्दू र बौद्ध संस्कृति र प्रकृति प्रेमको श्रद्धा झल्काउँदछ। अर्को रहेको छ एकता र सार्वभौमिकताको प्रतीक हो। अर्को चाहिँ झण्डा सम्पूर्ण नेपालीको साझा पहिचान हो। जात, धर्म, भाषाभाषी भिन्न भए पनि झण्डाले सबैलाई एउटा राष्ट्रिय पहिचानको मा बाँध्ने काम गर्दछ भने अनौठोपन र विशिष्टताको प्रतीक छ नेपालको राष्ट्रिय झण्डा। विश्वका अन्य देशहरूको झण्डा आयताकार भए पनि नेपालको झण्डा भने त्रिकोणात्मक छ, जसले नेपालको विशिष्टतालाई झल्काउने गर्दछ र अन्तर्राष्ट्रिय मञ्चमा पृथक रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। झण्डाको विशेषताको बारेमा आजको यो अङ्कमा यति नै। यदि तपाईँलाई थप केही जिज्ञासा अथवा कुनै पनि कुराको जानकारी लिन मन लागिरहेको छ भने तपाईँले हाम्रो यसको कमेन्टमा छोड्न सक्नुहुन्छ। हामी समाधान गर्ने प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद।